स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैं उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् आश्विन 20 गतेदेखि 26 गतेसम्मको साप्ताहिक राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताह सुखद रहनेछ। आर्थिक उन्नतिका साथै पदोन्नतिको अवसर मिल्दै जानेछ भने नयाँ कामको थालनी पनि हुनेछ। धार्मिक यात्राको योग रहेको छ। मन मिल्ने साथीको सहयोग पनि पाइनेछ। साथै पुनर्मिलनको योग रहेको छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-4 रहेको छ भने शुभ रङ खैरो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरू त्यति अनुकूल हुने देखिँदैन। माल सामान हराउन सक्नेछ भने अनावश्यक झुटो आरोप पनि लाग्नेछ। सोमबारबाट भूमिबाट विशेष लाभ मिल्दै जानेछ भने एउटै कामबाट दोहोरो फाइदा पनि मिल्नेछ। बन्धुबान्धवहरूबाट विशेष सहयोग मिल्नेछ। बन्धुबान्धव र दाजुभाइहरूको सहयोग लिन सकिनेछ भने प्रेम जीवन सुखद रहनेछ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-6 रहेको छ भने शुभ रङ सिन्दुरे वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा शुभ कार्यको चर्चा चल्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ भने राजनैतिक कार्यबाट पनि विशेष लाभ मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरूले पूर्णता पाउनेछन्। पर्यटकीय भ्रमणले मन लोभ्याउन सकिनेछ। पराक्रम बढ्नुका साथै सुखद यात्राको अवसर पनि मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ हरियो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहमा अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन् भने गरेको कामबाट पनि पर्याप्त लाभ मिल्नेछ। आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। साताको अन्त्यमा भने केही महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन् भने यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-4 रहेको छ भने शुभ रङ गुलाबी रङ वा कलेजी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीजीको स्मरण गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी प्रेम र मित्रताको बन्धन कसिने बेला आएको छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्नेछन्। आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। स्वास्थ्य पनि सबल नै रहने देखिन्छ। प्रेमीले नयाँ स्थानको भ्रमण गर्ने प्रस्ताव पनि राख्न सक्नेछन्। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-7 रहेको छ भने शुभ रङ गुलाबी रङ वा रातो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा आफ्नो अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। साथै घर परिवारमा झैँ झमेलाको अवस्था सिर्जना हुनेछ। भ्रमण, खानपान तथा फेसनमा अधिक धन खर्च हुने योग रहेको छ। आफन्त बीचबाट केही खटपट तथा चिन्ता शङ्का उब्जन सक्नेछ। साताको अन्त्यमा भने कार्य सम्पादनमा सहजता मिल्नुका साथै भौतिक सुख सुविधाहरू पनि प्राप्त हुने योग रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-9 रहेको छ भने शुभ रङ हरियो वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी परीक्षा आदि प्रतिस्पर्धाहरूमा उत्तीर्ण हुन सकिनेछ। रोकिएका काममा पुनः प्रयत्न गर्दा सफलता हात पर्नेछ भने विशेष सभा समारोहमा सहभागिताको मौका पनि बन्नेछ। साथै शुभ कार्यको चर्चा पनि चल्नेछ। साताको अन्त्यमा भने भाग्य शक्ति कमजोर रहेको हुनाले चिताएको कार्यमा सोचे जस्तो सफलता नमिल्ला। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-9 रहेको छ भने शुभ रङ पहेँलो वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नो अनुकूल हुने देखिन्छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। नजिकका व्यक्तिहरूबाट सहयोग मिल्दै जानेछ। व्यापार व्यवसायमा पनि पर्याप्त लाभ मिल्नेछ। सभा सेमिनारमा सहभागिता हुने अवसर जुट्नेछ भने सवारी साधन खरिद बिक्रीको योग पनि रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-6 रहेको छ भने शुभ रङ निलो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहमा पुराना साथीभाइहरूसँग भेटघाट र रमाइलो गरिने योग रहेको छ। वित्तीय संस्थाबाट सहयोग पनि मिल्नेछ। सानो प्रयत्नले ठूलो सफलता पनि हात पर्ने देखिन्छ। रमाइलो यात्राको योगका साथै विश्वास पात्रले साथ पनि दिनेछन्। साताको अन्त्यमा दान पुण्य जस्ता कार्यहरूमा सहभागिता पनि भइनेछ। साथै पुनर्मिलनको योग रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-9 रहेको छ भने शुभ रङ सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूले यो सप्ताहमा विशेष गरी बाहिरी खानपान तथा मनोरञ्जनमा ख्याल गर्नुपर्ने देखिन्छ। नजिकको व्यक्तिबाट धोका पाइन सक्ने भएकाले सचेत रहनु पर्नेछ। मंगलबारबाट विद्यार्थीहरूका लागि विशेष गरी सकारात्मक दिनहरू रहनेछन् भने सरकारी जागिरले बढुवा एवं पदोन्नतिको अवसर पनि प्राप्त गर्नेछन्। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ निलो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहहरूको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा अधुरो कामले पूर्णता पाउनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्दै जानेछ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि सहजै अगाडि बढ्नेछन्। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजयी भइनेछ। चिताएको कामले तीव्रता पनि लिनेछ। साताको अन्त्यमा भने मित्रहरूले वचन पूरा नगर्दा आर्थिक हैरानी बेहोर्नु पर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ घिउ रङ वा खैरो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। अध्ययनमा रुचि जाग्नुका साथै सफल यात्राको योग रहेको छ। छोटो समयमा विशेष उपलब्धिहरू हासिल गर्न सकिनेछ। माया प्रेममा सफलता मिल्नेछ भने सेयर कारोबारबाट पनि पर्याप्त लाभ मिल्नेछ। मध्य सातामा भने आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुरा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-6 रहेको छ भने शुभ रङ हरियो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।